क्रिसमसको दिन, क्रिसमस चाहिँ संसारमा सबभन्दा बढी मानिसले मनाउँछन् र संसारमा चाहिँ यीशु ख्रीष्ट नै सबै मानिसहरूको लागि आउनुभएको हो र त्यसले गर्दा यो सबैको उत्सवको दिन हो र यसमा सबै धर्मावलम्बीले मिलेर मनाउनुपर्छ। म त आह्वान गर्न चाहन्छु सबैलाई। त्यो स्कुलको व्यवस्थापन कुन समुदायको संस्कृति, कुन समुदायको आस्था, कुन समुदायको चाहिँ त्यहाँको वरिपरिका परिफेरीहरू यी आदि कुरामा भर पर्ने कुराहरू भए। जबरजस्ती गर्न चाहिँ कुनै पनि धर्मावलम्बीको व्यवस्थापन होस् जे होस् जबरजस्ती गर्न पाइँदैन। विद्यार्थीलाई चाहिँ एउटा चुज गर्ने अप्सन दिनुपर्छ, तिमीहरू यो कार्यक्रममा भाग लिन्छौ भने यसरी सहभागी हुन सक्छौ है। मानिस जातिको मुक्तिको चाहिँ लागि प्रभु येशू ख्रीष्ट आउनुभएको हुनाले यसलाई तपाईँको चाहिँ म के चाहिँ भन्न चाहन्छु भन्दा कुन पत्रिका मिडियाले के के लेख्यो भन्नेतिर भन्दा पनि यो उत्सवलाई हामी सबैले चाहिँ हामीले चाहिँ उत्सवमा सहभागी हुनुपर्छ र म त सबै धर्मावलम्बीलाई यो उत्सवमा सहभागी हुन आह्वान गर्छु म, किन भन्दा जेसुकै अरूलाई आँच आउने खालको कुराकानी लेख्न पाइँदैन र म उहाँको विषयमा टिप्पणी गर्न चाहन्न, किन भन्दाखेरि मेरो लेभल पनि त्यो होइन। यदा कदा कुराहरू तपाईँले भन्ने कुराहरू मैले सुनेको छु र यहाँनिर के छ भन्दा त्यो स्कुलको व्यवस्थापन कुन समुदायको संस्कृति, कुन समुदायको आस्था, कुन समुदायको चाहिँ त्यहाँको वरिपरिका परिफेरीहरू यी आदि कुरामा भर पर्ने कुराहरू भए। र
यसमा पनि कुरा के छ भने हिन्दू बौद्धिस्ट सबै धर्मकालाई चाहिँ जबरजस्ती गरियो भन्ने छ।
होइन, पहिला कुरो मेरो कुरो तपाईँले ध्यानसँग सुन्नुहोस् कि जबरजस्ती गर्न चाहिँ कुनै पनि धर्मावलम्बीको व्यवस्थापन होस् जे होस् जबरजस्ती गर्न पाइँदैन। र जस्तो चाहिँ मेरै छोराछोरी पनि कतिवटा स्कुलमा पढ्दछन्, त्यो छोराछोरीलाई हाम्रो यो कार्यक्रम छ, तपाईँहरूको चाहिँ यसमा भाग लिने इच्छा भए तपाईँ यो फर्ममा साइन गराएर पठाउनुहोस् भन्छन् र हामी चाहिँ हाम्रो आस्थासँग मिल्नेलाई हामी साइन गराएर पठाउँछौँ, आस्थासँग नमिल्नेलाई हामी साइन गराउँदैनौँ। त्यसले गर्दाखेरि जबरजस्ती गर्न पाइँदैन। यो शिक्षाको बालबालिकालाई मात्रै होइन, कुनै पनि कुरामा जबरजस्ती गर्न पाइँदैन। त्यो समान खालका हक अधिकार संविधानले राज्यले सबै धर्मावलम्बीलाई दिएको छ र त्यसले गर्दाखेरि जबरजस्ती गर्ने कुराको पक्षमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल हुँदैन। र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल के चाहिँ हो भन्दाखेरि क्रिस्चियनै विद्यार्थीका व्यवस्थापन छन्, क्रिसमसकै उत्सव मनाइरहेका छन् र त्यहाँ उसका आफ्नो कुराहरू गरिरहेका छन् भने पनि विद्यार्थीलाई चाहिँ एउटा चुज गर्ने अप्सन दिनुपर्छ, तिमीहरू यो कार्यक्रममा भाग लिन्छौ भने यसरी सहभागी हुन सक्छौ है भनेर भन्न सकिन्छ।
अब महासङ्घको कर्तव्य के भन्छ भने त्यस्ता विद्यालयहरूमा अनुगमन गर्नु। तपाईँहरूको त्यसप्रतिको यो के छ त धारणा?
होइन, त्यो सम्बन्धी राष्ट्रिय क्रिस्चियन महासङ्घको शैक्षिक समन्वय विभाग छ, त्यसका सत्य तथ्य हामीले विभिन्न न्युजहरूमा पनि हेरेका छौँ, त्यसका सत्य तथ्य हामी पत्ता लगाउँछौँ के रहेछ वास्तविक कुरो र हाम्रो धारणा त्यसमा आइहाल्छ।
तपाईँहरूले अनुगमन गर्नु पर्यो नि त। अनि सर, यो कान्तिपुर साप्ताहिकले पुस 8 गते 2075 के लेखेको छ भने रोमका मानिसहरूले सूर्यदेवको मन्दिर स्थापना गरी सूर्यदेव मित्राको उपासना गरेकोलाई नै अहिले क्रिसमस मनाइन्छ भनेको छ। अघि तपाईँले यसमा पनि कुरा उठाउनु भयो, सूर्यदेवको कुरा उठाउनु भएन, के छ यसमा?
होइन, मैले यो विषयमा अघि नै भने वैज्ञानिक कारण, बिब्लिकल कारण थुप्रै कुराहरू जोडिएका छन् यसमा। र अहिले म रोमको इतिहासतिर भन्दा पनि म के भन्न चाहन्छु भन्दाखेरि रोममा जुन बेला क्रिसमसको चाहिँ सुरुवात गर्ने अवस्था आयो, मैले बोल्दाखेरि त तथ्य प्रमाण समेत बोल्नुपर्छ, त्यो बेलामा त्यहाँका रोमका क्याथोलिक फादरहरूले चाहिँ यीशु ख्रीष्टको जन्मको बाइबलको तथ्य प्रमाणको आधारमा, किन भन्दाखेरि त्यहाँ जस्तो चाहिँ गोठालाहरूले चाहिँ आगो तापेर बसेको कुराहरू हामीले इतिहास पाउँछौँ। जस्तो अहिले क्रिस्चियनहरूको क्यारल खेल्ने कुराहरू छ, त्यहाँ क्यारल पनि बाइबलमा नै के छ भन्दाखेरि स्वर्गदूतहरू आएर चाहिँ त्यहाँ गीत गाएका कुराहरू हामी पाउँछौँ। त्यसले गर्दाखेरि त्यो रोमको इतिहासको कुराहरू भयो। यो तथ्य कुरा चाहिँ के हो भन्दाखेरि यो उत्सवको रूपमा सारा विश्वभरै मनाउने उत्सव भएको हुनाले, मानिस जातिको मुक्तिको चाहिँ लागि प्रभु येशू ख्रीष्ट आउनुभएको हुनाले यसलाई तपाईँको चाहिँ म के चाहिँ भन्न चाहन्छु भन्दा कुन पत्रिका मिडियाले के के लेख्यो भन्नेतिर भन्दा पनि यो उत्सवलाई हामी सबैले चाहिँ हामीले चाहिँ उत्सवमा सहभागी हुनुपर्छ र म त सबै धर्मावलम्बीलाई यो उत्सवमा सहभागी हुन आह्वान गर्छु म त।
राज्यले क्रिसमसका दिन बिदा, यदि सार्वजनिक बिदा कायम गरेन भने तपाईँहरूको कार्यक्रम के हुन्छ, के गर्नुहुन्छ?
होइन, पहिला कुरो त राज्यले दिनुपर्छ। मैले 7वटा कारणहरू पेस गरेँ र नदिनुपर्ने कारणै छैन। किन भन्दाखेरि यहाँ थुप्रै कारणहरू छन्। त्यसले गर्दाखेरि म सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई म आग्रह गर्न चाहन्छु, नेपाल सरकारले बिदा दिनुपर्छ, दिन्छ भन्ने कुरामा अहिलेसम्मका सरकारका सबै पक्ष राजनीतिक दलहरूसँगको भेटघाटको आधारमा म तपाईँहरूलाई यो कुरो भन्न सक्छु। सरकारले किन भन्दाखेरि यो बिदा पुनर्अवलोकन समितिले सरकारलाई चाहिँ यो सिफारिस गरिसकेको छ, यसमा क्रिसमसलाई सार्वजनिक छुट्टीकै रूपमा दिनुपर्छ भनेर, र यो कार्यान्वयन गर्ने कुरोमा मन्त्री परिषदमा सबै मन्त्रीहरू मार्फत राजनीतिक दल मार्फत ध्यानाकर्षण गराउने काम भइरहेको कुरा म जानकारी गराउन चाहन्छु।
अचेल फेसबुकमा चाहिँ नाना भाँतीका कुराहरू आउँदैछन् क्या, जस्तो यो अभिषेक जोशीले अनि उनको टिमले चाहिँ के गरेर देखिन्थ्यो भने विद्यालयले चाहिँ जबरजस्ती क्रिसमस मनाउन पाइँदैन भनेर लेखाएको थियो कि, त्यस्तो जबरजस्ती पनि गर्छ त्यो स्कुलहरूले।
होइन, यो कुरा के छ भन्दाखेरि अहिले फेसबुकको कुरा गर्दाखेरि यसलाई राज्यले नियन्त्रण गर्नुपर्छ। किन भन्दा जेसुकै अरूलाई आँच आउने खालको कुराकानी लेख्न पाइँदैन र म उहाँको विषयमा टिप्पणी गर्न चाहन्न, किन भन्दाखेरि मेरो लेभल पनि त्यो होइन। किन भन्दा फेसबुकमा कुन बेला कसलाई कुन मोड चल्छ, के खाएर बोल्छन् होइन, त्यो एक खालको यस्तो त्यो किन भन्दा लाखौँले फेसबुक चलाउन थालिरहेका छन्। अनि यस्ता खालका फेसबुकमा बोलेको कुराले त फेसबुकमा बोल्ने कुरा त हाम्रो लेभलमा सुहाउँदैन होइन। अब कुन बेला के हुन्छ, कुन मोड मान्छेको, अहिले त मान्छे मैले सुन्दैछु कि नेपालमा करिब 10% मान्छे चाहिँ अर्ध पागल छन् रे क्या। अनि त्यस्ता मान्छेले के बोल्छन् कसो गर्छन् भन्नेतिर नजाउँ होइन, कसले के बोल्छ भन्नेतिर। तर तथ्य कुरा के हो भन्नुहुन्छ भन्दाखेरि क्रिसमसको दिन, क्रिसमस चाहिँ संसारमा सबभन्दा बढी मानिसले मनाउँछन् र संसारमा चाहिँ यीशु ख्रिस्ट नै सबै मानिसहरूको लागि आउनुभएको हो र त्यसले गर्दा यो सबैको उत्सवको दिन हो र यसमा सबै धर्मावलम्बीले मिलेर मनाउनुपर्छ। म त आह्वान गर्न चाहन्छु सबैलाई, यति मात्रै भनौँ है। अरू केही भन्न चाहनुहुन्छ?
छैन, सबै कुरा भइसक्यो।
केही प्रश्न छन् भने राख्न सक्नुहुन्छ है।
अब प्रश्न चाहिँ दुईटा कुरा हुन्छ। प्रश्न चाहिँ कि तपाईँहरूलाई साह्रै चित्त नबुझी प्रश्न राखिन्छ होइन त, कि चाहिँ सबै कुरामा खुसी भएपछि ठिकै हो भन्ने लागेपछि प्रश्न राखि, त्यसले गर्दा र यो लोकतन्त्रको पक्षमा यो सार्वजनिक छुट्टी चाहिँ न्यायको पक्षमा हुनुपर्छ भनेर सबै नेपाल सरकार, राजनीतिक दल, मानव अधिकार, पत्रकार मित्रहरू र नागरिक समाज लगायतलाई सबैको ध्यानाकर्षण गराउने गरी यहाँहरूले समाचारलाई सम्प्रेषण गरिदिनु हुनेछ भन्ने म अपेक्षा गर्दै यो कार्यक्रम समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद छ।